माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय विनोद कुमार शाहज्यूले सभा समक्ष पेश गर्नुभएको प्रदेश बिउ बिजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सामान्य छलफलमा भाग लिन उपस्थित भएको छु। माननीय सभामुखज्यू, यसो हेर्दा यो विधेयक कर्णाली प्रदेश बिउ बिजन सम्बन्धी भनेर हेर्दा यसको महत्त्व, गरिमा, आवश्यकतालाई अध्ययनमा नपुगुन्जेलसम्म यसो सामान्य जस्तो लाग्छ, तर यसको यो प्रदेशमा खास महत्त्व, आवश्यकता अत्यन्तै धेरै छ भन्ने मलाई लाग्दछ। यो विधेयक यहाँसम्म ल्याउनु भएकोमा सरकार र मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा कर्णाली प्रदेश अहिले हामी एक त गरिबी, त्यसैमा पछौटेपन, बेरोजगारीको चपेटामा पिल्सिएको प्रदेशका रूपमा चिनिएका छौँ। त्यो प्रदेशभित्रका नागरिक बिहान बेलुकाको छाक टार्नका लागि ज्याला मजदुरी गर्नुपर्ने बहुसङ्ख्यक नागरिकको जीवनशैली छ। ज्याला मजदुरी गरेर प्राप्त नागरिकको जुन पारिश्रमिक छ, सुविधा छ, त्यही सुविधा अथवा पैसा साँझ र बिहानको छाक टार्नका लागि अर्को देशमा पठाउनु पर्ने बाध्यताभित्र बाँचेका नागरिकको प्रतिनिधित्व गर्ने प्रदेशमा यो चाहिँ विधेयकले अर्थ राख्छ। किनभने हामी आज जुन जिल्लामा होला कर्णालीका रुपैडियाबाट आयातित आलु, काउली र चामल खाएर साँझ र बिहानको छाक टार्नका लागि अर्को देशमा दुःख गरेर आर्जिएको पैसा साँझ बिहान जिउनका लागि अर्को प्रदेशमा अथवा अर्को देशमा पैसा पठाउने बाध्यताभित्रका प्रदेशभित्रका नागरिक, यहाँभित्रको आवश्यकता र यहाँका नागरिकलाई समृद्ध बनाउन रोजगारयुक्त वातावरण बनाएर व्यावसायिक रोजगारीमा उन्मुख गराउनका लागि विभिन्न ऐन कानुनहरू तर्जुमा गर्न जरुरी छ र यो विधेयकले पनि एउटा महत्त्व राख्छ भन्ने मलाई लाग्दछ। त्यसकारण यो बिउ बिजन उत्पादनका सन्दर्भमा खास गरी अहिले त कतिपय क्वारेन्टाइन नै नगरिकन बिउ बिजनहरू बाहिरबाट भित्रिने र तिनी चाहिँ हेर्दा उन्नत जस्ता देखिने, हेर्दा एउटा आधुनिक प्रविधिका बिउ बिजनहरू जस्ता देखिने, तर तिनी चाहिँ किसानलाई फाइदाका ठाउँमा नोक्सान पुर्याउने खालका बिउ बिजनहरू आयातित भएको अवस्था पनि छ। यी सबै कुरालाई आत्मसात गरेर यो तर्जुमा गरिएको महसुस त मलाई भएको छ, तर म के कुरा निवेदन गर्न चाहन्छु भने यो विधेयकमा यति धेरै कुराहरू अझ प्रष्टसँग खुलाइयोस् र अझै चाहिँ नि हामीले संशोधन राखौँला, यसलाई धेरै छलफलमा ल्याइयोस् भन्ने चाहन्छु कि कर्णाली प्रदेश कृषिमा निर्यातका हिसाबले कृषिमा आत्मनिर्भर बन्न सक्छ या सक्दैन, तर निर्यात होइन आत्मनिर्भर बन्नलाई रैथाने बालीको उत्पादन, रैथाने बालीको बिउ बिजन उत्पादनमा यसलाई चाहिँ ब्रान्डिङ गराएर यो देशमा होइन संसारभरिमा कर्णालीको भूगोल र कर्णालीको माटोमा उत्पादित विभिन्न खालका तरकारीहरू, खाद्य वस्तु र फलफुलको बिउ बिजनहरूलाई चाहिँ संसारभरिमा यसले निर्यात गरेर आम्दानीको स्रोतलाई वृद्धि गर्न सकिन्छ, कर्णालीको छुट्टै ब्रान्डलाई स्थापित गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। यसका लागि सरकारले खास गरी त निश्चित समयका लागि भए पनि कर्णाली प्रदेशभित्र रैथाने बालीको बिउ बिजन उत्पादन गर्ने, कर्णालीको भूगोल अनुसार हिमालमा, पहाडमा र यो अलिकति तल मिलेको मधेस जस्तो भूभागमा जे जे चिजको उत्पादन हुने हो बिउका रूपमा हामीले अर्ग्यानिक चाहिने बिउका रूपमा यसलाई उत्पादन गर्न सक्छौँ। त्यसलाई खास गरी बिउ उत्पादनमा लक्षित अनुदानलाई पनि यकिन गर्न जरुरी छ। अनुदान वितरणमा उत्पादन लक्षित नभइकन अनुदान वितरण गर्ने प्रणालीबाट अलिकति क्षति बेहोरेको प्रदेश पनि हो हाम्रो प्रदेश कर्णाली। उत्पादनमा आधारित अनुदान र ब्याजमा अनुदान कार्यक्रम, यो बिउ बिजन खास गरी र अरू अन्य कृषि सम्बन्धीका उत्पादनलाई पनि कृषकलाई बल पुर्याउने हो भने ब्याजमा अनुदानलाई अनिवार्य एउटा नीतिकै समयका लागि ब्याजमा अनुदानको चाहिने व्यवस्था पनि गरिन जरुरी छ। यो सरकारले नै यकिन गर्न जरुरी छ। हामीले करोडौँ पैसा विभिन्न तर्फबाट त्यही कुरालाई चाहिँ परिमार्जन गर्न, लागू गर्न, त्यही कुराको चाहिँ महत्त्व बुझाउन करोडौँ पैसा खर्च गरे पनि तर देखिने परिणाम किन आएन? आज कर्णालीका आधुनिक कर्णाली कृषि प्रणालीका कुराका सम्बन्धमा, कर्णालीको अर्ग्यानिक चाहिने खेतीका सम्बन्धमा थुप्रै राज्यको लगानी भए पनि परिणाम किन आएन भने त्यसको संस्थागत विकास हुन सकेन। समयमै यसका संस्थागत विकास हुने खालका ऐन कानुनहरू तर्जुमा हुन सकेनन्। यो ढिलो गरी भए पनि यो चाहिँ जो विधेयक चाहिँ यहाँ प्रस्ताव गरिएको छ यसमा चाहिँ यिनी खालका व्यवस्थाहरूलाई तर्जुमा गर्नका लागि चाहिँ यो उसमा चाहिँ विधेयकमा अरू कुराहरू वृद्धि गर्नमा के अरे राख्न व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। मूल कुरा चाहिँ हामीले सकभर चाहिँ सरकारले, प्रदेश सरकारले आँट गर्यो भने त कर्णाली प्रदेशका लागि आयातित हुने यो चाहिँ जो छ तरकारी, यसलाई चाहिँ रोकथाम गर्न पनि हामीले आँट गर्नुपर्छ। कर्णालीलाई कर्णालीभित्रकै उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने नीति अवलम्बन गर्न जरुरी छ। त्यसका लागि बिउ बिजनलाई पनि हामीले कर्णालीको लागि कर्णालीलाई नै आधार क्षेत्र बनाएर कर्णालीबाट बाहिरबाट बिउ बिजन आयातित गर्न नपाउने नीति अवलम्बन गरेर कर्णालीमा उत्पादन बिउ बिजनहरूलाई निर्यात गर्ने र यहाँ अर्थतन्त्रमा चाहिँ के छ भने बढावा दिने स्थिति निर्माण गर्नुपर्छ। किनभने विकासको जग बसेको छ, समृद्धिको जग बसाल्नका लागि रोजगारीको अभाव छ। आज कर्णालीका तमाम युवाहरू रोजगारीका लागि विभिन्न मुलुकमा भौतारिएको अवस्था छ। व्यावसायिक खेती प्रणाली, व्यावसायिक उत्पादन प्रणाली, व्यावसायिक बिउ बिजनको प्रणाली, व्यावसायिक खेती, बिउ बिजन उत्पादन लगायतका विभिन्न कल कारखानाका यिनी कुरालाई सरकारले संस्थागत सुरुवात गरिदियो भने युवाहरू बाहिरिन नपर्ने, आयातका हिसाबले होइन निर्यातका हिसाबले अब्बल ठानिने कर्णाली, रोजगारीका हिसाबले सक्षम रहने र अर्थतन्त्र हिसाबले, अर्थतन्त्र उत्पादनका हिसाबले आत्मनिर्भर बन्ने देखिन्छ भन्ने कुरा राखेर यहाँ बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।